दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरू मात्रै उठान गर्दैनौँ, ती विषयवस्तुहरूलाई सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भएका छौँ भने स्क्रिनमा देखाइएको टेलिफोन नम्बरबाट यहाँहरूका सुझाव, यहाँहरूका गुनासा, यहाँहरूका जिज्ञासा, यहाँहरूका विचारहरू पनि लिने गर्छौँ, जसका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ। आज पनि हामी विविध विषयवस्तुसँगै कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूसँग अब हाम्रा विषयवस्तुहरू, हाम्रा प्रसङ्गहरू यहाँहरूको बीचमा जोड्दैछु। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले गफले मात्रै रोजगारी सिर्जना नहुने बताएका छन्। आइतबार निर्वाचन आयोगले श्रम संस्कृति पार्टीलाई दिएको मान्यताको प्रमाणपत्र बुझ्दै उनले यस्तो बताएका हुन्। उनले रोजगारी सिर्जनाका लागि उत्पादन बढाउनु पर्ने बताए भने श्रम संस्कृति पार्टीले उत्पादन, निर्माण, सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणको लागि फिल्डमा खटेर काम गर्ने उनको भनाइ छ। उत्पादन बढाउन नसक्दा प्राय नेपाली बेरोजगार हुनु परेको बताउँदै देश आफैले बनाउने मौलिक शैली अपनाउने उल्लेख गरे। देश विदेशी ऋणले मात्रै नचल्ने भन्दै देश अब नेपाली आफैले बनाउनु पर्नेमा जोड दिएका छन्। गरिबी, अभाव र यसैका कारणले हुने विभिन्न खालका ठगी, भ्रष्टाचार, बेइमानीको अन्त्य गर्ने जिकिर गरेका छन्। उनले आफूले दलको झण्डा नबनाउने, नराख्ने उल्लेख गरेका छन् भने दलको चुनाव चिन्ह भने माटोको ढिस्को राखिएको जानकारी दिए। लोकतन्त्रमा विश्वास राख्ने भएकाले आवधिक निर्वाचनमा पार्टीले भाग लिने साथै निर्वाचनका लागि तयारी पनि भइरहेको जानकारी दिए। उनले परम्परागत राजनैतिक दल जस्तो आफ्नो पार्टी नहुने पनि दावी गरे। हरेक टोल टोलमा काम गर्ने श्रमदाता बनाउने उनले जानकारी दिए। के भन्दैछन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङतर्फ लागौं।
जुन काम यो देशमा आजसम्म भएन हैन, यतिका वर्षसम्म त्यो काम गर्ने हो। उत्पादन, निर्माण हैन, तपाईको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर हैन भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ। यद्यपि प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी, अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका छैन भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको छैन अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
भाष्यलाई कसरी चिर्नुहुन्छ?
204
हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी चिन्नुहुन्छ?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ।
हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ। तर यो परम्परागत राजनैतिक दल जस्तो हुँदैन होइन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ। र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ नि प्रमाणपत्र दिनुभएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
जस्तो फागुन 21मा निर्वाचन घोषणा भइसकेको छ होइन, निर्वाचनको तयारी अब कसरी गर्नुहुन्छ?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो तपाईँको होइन, कसरी गर्नुहुन्छ?
तयारी भइराखेको छ होइन। हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ है, किनभने वाक्का दिक्का लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने परिवर्तन चाहने दलहरूलाई।
अब यो पार्टीमा होइन, यो पार्टीमा चाहिँ कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउनेको त। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ।
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री र साथै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक सुरु भएको छ। प्रधानमन्त्री कार्कीले आजै सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई छलफलका लागि बोलाएकी थिइन्। प्रधानमन्त्रीको सचिवालयले केही बेर अघिबाट छलफल सुरु भएको जनाएको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्ने र सहकार्यलाई थप सघन बनाउनका लागि बैठक आह्वान गरेको बताएको छ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थिति भएको जानकारी प्राप्त भएको छ। सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री संवादमा छलफलमा रहेको यहाँलाई जानकारी हामीले गराइसकेका छौँ। कार्यक्रम अवधिभरसम्म जुन खालका जानकारीहरू प्राप्त हुनेछन् ती सबै जानकारीहरू हामी यहाँका बीचमा राख्ने नै छौँ। शहरी विकास मन्त्री कुलमान घिसिङले बन्चरेडाँडा ल्यान्डफिल्ड साइटको बासिन्दासँग विभिन्न समयमा भएका सहमतिहरूको कार्यान्वयनमा प्रतिबद्धता जनाएका छन् भने यति बेला दर्शकको आगमन भएको छ। म दर्शकलाई स्वागत गर्दैछु। नमस्कार हजुर।
सर नमस्कार सर।
नमस्कार, यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
ए सर, म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोलेको सर।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार चाहिँ के छ भने जसले पनि देश बनाउँछु हामी आफै गर्नुपर्छ भन्छन् होइन,
हजुर हजुर।
भन्छन् होइन, तर आगजनी गर्ने, टुटपाट गर्ने, अनि हत्या हिंसा पनि गर्ने, जस्तै बिग्रेको ठाउँमा सफा दिने ठाउँमा कोही पनि लाग्दैनन् होइन।
हजुर हजुर।
अनि अब त्यो अब यति गरिरहेको छ भने एक अन्य पहिला पहिला पनि हामीले देखाएको थियो कि तास खेल्नेलाई तास खुवाइदिएको थियो।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ जहाँ खेलपात भएर त्यहाँ लुटपाट गरेको थियो, जहाँ रक्सी ठाउँ ठाउँ राखेको थिएन, त्यो पनि राखेको ठाउँमा नि खोजेर फालेको थियो।
हजुर हजुर।
घटना हामीले सुन्दै सुन्दै गइरह्यौँ र खेतीबारी पनि गरेर सबैलाई काममा पनि आफ्नो ठाउँमा काममा लगाएका थिए। यो हामीले देख्दै देख्दै आयौँ।
हजुर हजुर।
र पार्टी पार्टी एक आपसमा पनि सबै मिलेर जाँदाखेरि पनि एक अर्को आरोप प्रत्यारोप गर्दा गर्दै यत्रोसम्म आयो। कसैले कसैले गर्नु सक्दैन कि। मुख्य कुरा के त भने कानुनको निम्ति कानुन ल्याउन सकियो भने, बनाउन सकियो भने मात्र यो देशमा भन्नु सक्छ।
हजुर।
एकले अर्का गरेर म यस्तो गर्छु उस्तो गर्छु, यदि त्यस्तो गर्छ भने हिजो आगजनी हुँदाखेरिमा चाहिँ त्यो हर्कसाङले यो अब भनौँ न बालेनले पनि त ए यस्तो यस्तो नगर यस्तो नगर भयो भने त हाम्रो बनाएको सम्पत्ति त्यो ध्वस्त हुँदै थियो नि। डाङ त्यहाँ हानेको छ, भत्काएको छ, हिँडेको छ, त्यो बनाउनु कसले त अब त्यत्रो खर्च बनाएको छ भने अब एकले अर्कालाई बिगारिसकेपछि मान्छेलाई काटेर पनि भात खानु नदिएको भने काटे पनि हामीलाई थाहा छ।
हजुर हजुर। हजुर हजुर। हजुर हस्।
अनि अर्काको घरमा के भयो भने मारकाट गरेर कति हिँडेको हामीले पनि घटना घटाएको थियौँ।
हस्।
जिउरो चुनावमा हिँडेर काटेको यदुलाई पनि यसरी चुनावमा जाँदा काटेर हिँडेको थिएँ। कम्तीमा पनि यो मानव दृष्टिले एक नेपाली नेपाली बिचमा चाहिँ समय हाजिर त भइहाल्छ होइन। एक आपसमा समन्वय गरेर हिँड्न सक्यो भने मात्रै देश परिवर्तन हुन सक्छ। अब भोलि हार्यो भने कुट्ने, झगडा गर्ने, जित्यो भने त्यस्तो गर्ने, त्यस्तो किसिमको त हुँदैन नि होइन।
हस्। बद्रीप्रसाद ढुङ्गानाज्यू, हस्, धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट, उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। देशमा प्रभावकारी कानुन निर्माण र कार्यान्वयनको पक्ष दरिलो भएन भने यी यावत जुन खालका पार्टीहरूका प्रचारहरू छन् ती प्रचारहरूले कहिले पनि काम गर्दैनन् र जति बेला बालेनहरूकाहरू देश बनाउने भनेर जुन खालको पदीय मर्यादामा छन्, यो जेनजी आन्दोलनमा भएका राष्ट्रिय सम्पत्तिको हानि नोक्सानीमा किन रोक्नका लागि प्रयत्न गरेनन् भन्ने खालका उहाँले आफ्ना आशयहरू राख्नु भएको छ। जुनसुकै राजनीतिक दल आए पनि देशको हितका लागि नै काम गर्ने भनेर आए पनि उनीहरू व्यक्तिनिहित स्वार्थमा डुबेका कारणले गर्दा यो खालको परिस्थिति बनेको। अब दलहरूले यस्ता खालका आश्वासन बाँड्नुभन्दा कर्ममा प्रेरित हुन पनि उहाँको आशय छ। नमस्कार हजुर। नमस्कार हजुर,
हजुर।
यहाँको टेलिभिजन म्युट गर्न मिल्छ?
मिल्छ मिल्छ, एकछिन सुन्नु।
होइन।
नमस्कार हजुर।
नमस्कार हजुर, यहाँ कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
म चितवनदेखि दयाराम सुवेदी हजुर।
दयाराम सुवेदी, चितवनदेखि।
हजुर।
यहाँको विचार राख्नुहोस्, यहाँको विचार राखिदिनुहोस्।
अनि यहाँ सुन्नु न, यो के छ भने अहिलेको राजनीति हिसाब
हजुर हजुर
जुन छ नि, यो राजनीति चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
किन भन्दा खुरापाती मान्छेहरू बढी अगाडि बढे।
हजुर हजुर।
अनि तपाईँको चाहिँ जेनजीले गरेको जुन आन्दोलन हो त्यो पनि त्यति सार्थक अब देखिएन।
हजुर हजुर।
अब हजुरहरूले अलिकति मिडियाबाजी गरेर अलिकति कसरी जाने, के गर्ने, वास्तविकता के हो, कसरी जाने भन्ने कुराहरू
हजुर हजुर।
हजुरहरूले भनेर जाँदा राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
किन भन्दा नेपाली जनता कस्ता भए भने कोही कोहीको भडकमा चाहिँ भड्किने,
हजुर हजुर।
तर चाहिँ तपाईँको चाहिँ निर्णायक चाहिँ कोही पनि नहुने।
हजुर हजुर।
अनि त्यस्तो भयो भने त कसरी हुन्छ त हजुर?
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दयाराम सुवेदी चितवनबाट। उहाँले राजनैतिक दलहरूले काम गर्न नसकेको प्रति उहाँले यी राजनैतिक दलहरू सधैँ यिनै आन्तरिक राजनीतिमा रुमल्लिने, पार्टी नेपालमा नागरिक हुनुभन्दा पनि राजनैतिक दलका कार्यकर्तामा बढी वफादार भएको अवस्थाले गर्दा पनि खुरापात, भ्रष्टाचार, अनियमितता राजनैतिक दलको सबैभन्दा ठुलो समस्या बनेको छ। यसका कारणले गर्दा यो कुनै पनि अवस्थामा देश अगाडि बढ्न नसकेको हुनाले अब योतर्फ मिडियाले सुसूचित गर्नका लागि भूमिका खेल्न पर्ने उहाँले आशय राख्नुभएको थियो भने मिडियाले हरेक समयमा हरेक ठाउँबाट नेपाली राजनीतिका विषयमा गलतलाई गलत भनेर यी गलत चिजहरूलाई, यी गलत प्रवृत्तिहरूलाई निमिट्यान्न पार्नुपर्छ, यिनलाई हटाउनुपर्छ भनेर उद्घोष गर्दै आइरहेको पनि यहाँलाई म जानकारी गराउँछु। नमस्कार हजुर,
नमस्कार
यहाँको शुभ नाम, कुन ठाउँबाट?
हजुर, धनुषाबाट महादेव महतो।
हजुर हजुर, यहाँको विचार राख्नुहोस्।
विचार के छ भने नि हजुर, अब मिडियाहरूमा त धेरै राम्रो समाचार सुन्नु पाइन्छ।
हजुर
जस्तो अस्ति मन्त्रीमण्डलले चाहिँ राजदूत फर्काउनु पर्छ भनेर भन्नुभएको थियो होइन, सर्वोच्च अदालतले त्यो पनि रोकिदिनु भयो होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
अब सर्वोच्च अदालत त अब सर्वश्रेष्ठ हो, कुरो त मान्नै पर्छ, नमानेर त हुँदैन। जे गर्नुहुन्छ उहाँको त सबैको बुद्धि पुर्याएरै गर्नुहुन्छ।
हजुर हजुर।
अर्को कुरो हजुरको मिडियामा या अन्यत्र मिडियामा नि माओवादीको पार्टी अफिसमा यति क्षति भयो, एमालेको पार्टी अफिसमा यति क्षति भयो भनेर मिडियामा सुनिन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि हजुरको सिंहदरबारमा यति क्षति भयो, सांसद भवनमा यति क्षति भयो भनेर त हजुरको करोड करोड अरब अरबको पैसा, अब हामी त त्यति करोड अरब जान्दैन, तर मिडियामा सुनेको जान्दछु। कति राम्रो कुरो छ होइन, यो विज्ञापन धेरै राम्रो छ।
हजुर हजुर।
तर 76 जना मान्छे मर्यो, त्यसको आमा बाबु छ अहिलेसम्ममा?
हजुर हजुर, हजुर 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 हजुर।
अहिलेसम्ममा त आमा बाबु छैन। सम्पत्ति शुद्धिकरणको चाहिँ कुरा उठायो, त्यो पनि हजुरको कुन ढोक्सामा गयो त्यो पनि थाहा छैन।
हजुर हजुर, हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो अहिलेको सरकारले कि त दललाई जिम्मा लगाइदियोस्, यो खुरापाती गर्नुभन्दा तागत छैन भनेदेखि किन यो गर्नु, होइन त्यो हुँदैन भनेदेखि आर्मीलाई जिम्मा लगाइदिने।
हजुर,
बुझ्नुभयो? यो केही हुँदैन। यो मान्छे यो व्यवस्था नि, यो मान्छे मार्ने लाइसेन्स पाएको हो यो व्यवस्थाले।
हजुर हजुर, हजुर हजुर,
कुरो बुझ्नुभयो? यो मान्छे मार्ने व्यवस्था पाएको हो। जति मर्छ जनजाति मर्छ, कि त आर्मीमा मरोस्, कि त पुलिसमा मरोस्, कि सशस्त्रमा मरोस्, कि सर्वसाधारण मरोस्।
हजुर हजुर।
चाहिँ मर्नेमा जनजाति हो, मोज उडाउनेमा अर्कै हो।
हजुर हजुर, हजुर।
त त्यसले गर्दाखेरि यो केही हुँदैन। यो यति 76 जना मान्छे मर्यो, 2000 घायल भयो होइन, यो केही हुनेवाला छैन। सबै खण्ड देखिसक्यो। एउटा भन्छ नि हजुरको हुने बिरुवाको चिल्लो पात।
हजुर हजुर, हजुर हजुर।
त त्यसले गर्दाखेरि जति आशा थियो त्यो केही पनि हुँदैन।
हजुर हजुर।
एउटा एउटा आदेश हुन्छ, तलबाट माथि सबै मिलेको छ, यो केही हुँदैन। यो एउटा नटङ्की र ड्रामा मात्रै हो। हजुर हुन्छ ल।
हस्, धन्यवाद। उहाँ थियो महादेव महतो धनुषाबाट। उहाँले जति पनि जुन खालको अवस्था बन्यो देशमा अन्तरिम सरकार, यो अन्तरिम सरकारले नौटङ्की गरिरहेको छ, काम गर्न सकिरहेको छ। यो अन्तरिम सरकार देशको भ्रष्टाचार निर्मूल पार्नका लागि, सुशासनमा देशलाई हिँडाउनका लागि बनेको थियो, जुन मागमा बनेको थियो। र सँगै यी जेनजीहरूले सङ्घीयता खारेज गर्ने पनि माग राखेका थिए। तर संसद विघटन भए पनि सङ्घीयता खारेज गर्ने वातावरण बन्द भयो। संसद चलिरहेकै भएर जेनजीहरूकै दबावमा संसद केही समय चलाएर त्यो खालको निर्णय गरेर अगाडि बढेको भए देश एउटा निर्दिष्ट रूपमा निर्विकल्प अगाडि बढ्ने थियो। कुनै पनि बाधा व्यवधानहरूले बनेको सरकारलाई रोक्ने अवस्था बन्ने थिएन। जब संसद विघटन भयो, जेनजीहरूले सङ्घीयता खारेजको माग गरे, त्यो परिस्थितिले नबन्ने भइसके पछाडि सरकार चुनावी म्यान्डेटमा छ। चुनाव गराउनु सरकारको प्रमुख दायित्व हो। त्यसो हुनाले पनि सरकार छलफलमा जुटिरहेको छ, कहिले दलहरूसँग, कहिले मुख्यमन्त्रीहरूसँग र कहिले राष्ट्रपति र जेनजी प्रतिनिधिहरूसँग पनि सरकार छलफलमा लागिरहेको छ। र जेनजी आन्दोलनमा कैदी प्रहरी र जेनजी आन्दोलनकारी गरेर 76 जनाको नरसंहार भयो। त्यो नरसंहारमा ती 76 जनाका परिवार अभिभावकहरू कुन अवस्थामा छन्, उनीहरूको दैनिक जीवन यापनका लागि के कस्ता गतिविधिहरू भइरहेका छन्, यी विषयमा सञ्चार माध्यमहरूबाट पनि र सरकारका तर्फबाट पनि उल्लेख्य प्रगति र गतिविधि हुनुपर्नेमा उहाँले आफ्ना सुझावहरू प्रेषण गर्नुभएको छ। र सँगै यो सरकारले नौटङ्की मात्र गरिरहेको छ कि काम गर्न सकिएन भनेर दललाई जिम्मा लगाओस् कि आर्मीलाई जिम्मा लगाओस्, देश भुमरीमा रुम्मालिरहने वातावरण नबनाओस् भनेर आफ्ना आक्रोशहरू व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, सहरी विकास मन्त्री कुलमान घिसिङ आज बन्चरेडाँडा ल्यान्डफिल्ड साइटमा पुगेका छन्। पटक पटक जहाँ अवरोध सिर्जना हुन्छ, सरकारले अघिल्ला सरकारहरूले बन्चरेडाँडाका आम नागरिकहरूलाई थुमथुमाउने प्रयत्न गर्ने र जुन खालको प्रतिबद्धता जनाउने तर काम अगाडि नबढाउने, यिनै विषयका कारणले आजित भएका बन्चरेडाँडा आसपासका बासिन्दाहरूले गत सातादेखि जुन खालको फोहोर व्यवस्थापन गर्न नदिने अडान राखे, अन्तत आज सहरी विकास मन्त्री कुलमान घिसिङ आफ्नो टिम लगेर बन्चरेडाँडा अनुगमनमा गएका थिए र उनी सो अनुगमनमा गइसके पछाडि विभिन्न समयमा भएका सहमतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन् भने स्थानीयका मागहरू 15 दिनभित्र पूरा गर्ने साथै वातावरणीय प्रभावमा मूल्याङ्कन बाहेक अन्य मागहरू 15 दिनभित्र पुरा हुने उनले प्रतिबद्धता जनाएका छन्। सरकारका तर्फबाट स्थानीयवासी र नगरपालिका बीच 2079मा भएको 18 बुँदे सहमति र 2080 सालमा प्रधानमन्त्री सहित भएको 4 बुँदे सहमति अझै कार्यान्वयनमा आएका छैनन् र सो कार्यान्वयनमा नआएको पनि उनले स्वीकार गरेका छन्। स्थानीयवासीसँग भएका सम्झौतालाई अनिवार्य कार्यान्वयन गर्नुपर्ने पक्षमा आफू रहेको समेत बताएका छन् भने फोहोर व्यवस्थापनको काम रातिको समयमा गर्न पनि निर्देशन दिए। राति काम गर्नका लागि उनले विद्युतको व्यवस्थापन गर्न पनि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। के भन्दैछन् सहरी विकास मन्त्री कुलमान घिसिङतर्फ लागौं।
तत्कालै हामीले सहरी विकास मन्त्रालयमा मिटिङ राख्नुहोस् भनेर मैले सचिवज्यूहरू र सम्बन्धित निकायका साथीहरू, सिडिओ साहब लगायतसँग भनेको थिएँ। उहाँहरूले मिटिङ पनि राख्नुभएको थियो र यो विषयलाई चाहिँ फिल्डमै गएर फिल्डको पनि अवस्था हेरेर छलफल गरेर अगाडि बढ्दा हुन्छ भन्ने सबैको मलाई सुझाव पनि आएको थियो। साथीहरूले पनि त्यही कुरा गर्नुभएको थियो। आज म फिल्ड भिजिट गर्न आएको छु। बिहानै हामीले 7 बजे नै काठमाडौँबाट हिँडेर फिल्ड भिजिट पनि गरेको छु र मलाई एकदमै के लाग्छ भने म करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा कन्स्ट्रक्सन फिल्डमा हरेक ठाउँमा नेपालको प्राय जिल्लामा प्राय ठाउँमा पुगेको छु र फिल्डको अनुभव भनेको छुट्टै हुन्छ। फिल्डमा पुगेपछि धेरै कुराको समाधान गर्न सजिलो हुन्छ भन्ने मलाई पनि लाग्छ। जनताको सेन्टिमेन्ट बुझ्न सकिन्छ, जनताले खोजेका विषयहरू बुझ्न सकिन्छ, यहाँ के वास्तविकता के हो भन्ने कुरा मैले काठमाडौँमा बसेर सुन्ने भन्दा पनि फिल्डमा आएर हेर्दाखेरि धेरै फरक मलाई अनुभूति भएको छ। त्यो भएको हुनाले यो आज म यो फिल्डमा भिजिट गर्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छलफल, तपाईँहरूको माग पनि सुन्न पाएँ, त्यो सँगसँगै मैले वास्तविकता पनि हेर्न पाएँ। त्यो मेरो लागि ठुलो चाहिँ अनुभव भएको छ। यो अनुभवले आगामी दिनमा यो समस्याहरूलाई समाधान गर्नलाई धेरै सहयोग पुग्ने मलाई लाग्छ। मैले आज तपाईँलाई यहाँ आएर ठुल्ठुला आश्वासन दिन आएको पनि होइन। आश्वासन दिएर केही पनि हुँदैन। तपाईँलाई मैले यो गर्छु यो गर्छु भने भोलि गएर फर्केर के पनि नगर्ने, त्यो मेरो चाहिँ त्यो किसिमको बानी पनि होइन। म कहिले त्यसो गर्दा पनि गर्दैन। हुने कुरा गर्ने, नहुने कुरालाई छलफल गरेर अगाडि बढ्ने, के के सम्भव छ त्यो गर्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले म तपाईँलाई आश्वासन दिन्न, तर म कार्यान्वयन पक्षमा बोलेको कुरा कार्यान्वयन गर्छु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। त्यो भएको हुनाले यो दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आयो। सिडिओ साहबले पनि अलिकति प्रश्न पार्न खोज्नुभयो। यो विषयहरूमा हामी छलफलमै छौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू आइ नै सकेको छ। अब यो विषय धेरै कुराहरू धेरै पहिलेदेखिको जुन आक्रोश छ त्यसलाई पोखिएको छ, पोख्न सबैले खोज्छन्, त्यसलाई पोख्न दिनुपर्छ। समय भएको भए दिनभरि म सुन्थेँ, तपाईँहरूको सबैको कुरा सुन्थेँ। सुन्नुपर्छ, एउटा आक्रोशलाई पोख्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ। त्यो चाहिँ धैर्यता हामीसँग छ। आज मलाई के भयो भने समयको साह्रै नै चाप भएको हुनाले मात्रै तपाईँहरूसँग अलिक छिटो गरौँ भनेको हो र जति सुन्न सकेँ, जति तपाईँहरूको कुरा चाहिँ बुझ्न सकेँ, मलाई धेरै नै चाहिँ अनुभव अनुभूति भएको छ। अब मैले दुईटा कुरा यहाँ धेरै कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना के हो, दीर्घकालमा हामी के गर्छौँ भन्ने कुरा नै एकदमै गम्भीर विषय। यो बन्चरेडाँडा यो कुरुलेको ल्यान्डफिल साइटको मात्रै समस्या होइन, यो देशभरिको समस्या हो। यो समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकाय समूहले सहकार्यमा स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएछ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त, कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन सँगसँगै कानको यो चाहिँ सुँघ्ने हाम्रो नाकको पल्युसन, हामी गन्ध आउँछ, यो पल्युसन सबै किसिमको पल्युसनलाई हामीले कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ नागरिकको हिसाबले हामी सबैले आफू पनि त्यही नागरिक भएर हेर्नुपर्ने हुन्छ। त्यो नागरिक भएरै हामीले समाधान गर्नुपर्ने हुन्छ र यो विषय फेरि हामी सबै मिलेर समाधान गर्ने हो।
दर्शकबिन, ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले सहमति गर्ने र त्यसलाई कार्यान्वयन नगर्ने प्रचलन बसेको भन्दै असन्तुष्टि जनाएका छन्। नागरिक आन्दोलन नगरेसम्म निदाएर बस्ने प्रचलन अन्त्य गर्नुपर्ने उनको माग छ। स्थानीयले नयाँ कुनै माग नराखेको भन्दै उनले सरकारसँग विगतमा भएको जमिन रेखाङ्कन, मूल्याङ्कन, अधिग्रहण, निक्षेपको व्यवस्थापन सम्बन्धी भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेका छन्। मन्त्री घिसिङले स्थानीयको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि बन्चरेडाँडा ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जन गर्ने 5 दिन यता भइरहेको अवरोध हटेको छ। के भन्दैछन् ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङतर्फ लागौँ।
यो कार्यक्रममा नेपाल सरकारको प्रतिनिधित्व गर्दै आउनुभएका जलस्रोत तथा ऊर्जा, सहरी विकास, भौतिक पूर्वाधार मन्त्रालयका माननीय मन्त्री कुलमान घिसिङज्यू, नेपाल सरकारका सचिवज्यू, तिनटै जिल्लाका सहरी धुनेबेसी नगरपालिकाका मेयरज्यू, तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाका सम्पूर्ण प्रमुख र सहभागी मित्रहरू, पत्रकारज्यूहरू, यो कार्यक्रममा आफ्नो दुःख पोख्न र दुःखको उपचार हुन्छ कि हुन्न भनेर सुन्न आउनुहुने र आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पालिका ककनी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्ते। म छोटै बोल्छु, यहाँहरूलाई म धेरै पुऱ्याउने पक्षमा छैन। धेरै धेरै विषयमा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। 20 वर्षदेखि हामी यो फोहोरको गन्ध सुँघिराखेका छौँ। म यो फोहोरलाई स्वागत बाजा बजाएर फुलमाला लगाएर यहाँ भित्र्याउने पात्रहरूलाई दुखित आत्मा भनेर पनि सम्झन चाहन्छु। भलै म तत्कालीन समयमा नेपालमा थिएन, म इन्डियामा जेलमा थिएँ। 62 सालभन्दा 63को साउनमा मात्र म नेपाल आएँ। 62मै यहाँ फोहोर खसिसकेको थियो। जोसुकै होस्, चाहे मेरो आफ्नो पार्टीको नेतृत्वै होस् अथवा मलाई जन्म दिने बाउ नै होस्, यो ठाउँको स्वर्ग जस्तो वातावरणलाई नर्कमा तुल्याउने ती पात्रहरूलाई घृणित पात्रको रूपमा चिन्न चाहन्छु। यसो भन्दै गर्दा फेरि अब यहाँको समस्या त जिउका त्युँ छ। त्यसै भएर यहाँका आम जो फोहोरले प्रभावित बासिन्दाहरू हुनुहुन्छ, उहाँ आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको आन्दोलनलाई मैले पूर्ण ऐक्यबद्धता पूर्ण जाहेर गर्न चाहन्छु। हिजो पनि मैले त्यसलाई ग्रहण गरिराखेकै थिएँ।
किनभने म आफै यो फोहोरको प्रभावित एउटा नागरिक हुँ। सँगसँगै यही फोहोरका प्रभावित बासिन्दाले अमूल्य मत दिएर म विजय भएको एउटा उम्मेदवार अथवा प्रतिनिधि हुँ। त्यसले गर्दा मैले नागरिकको हितको पक्षमा मात्रै मैले बोल्नुपर्छ, यहाँको प्रभावित र पीडित जनताको लागि मात्र मैले आफ्नो धारणा राख्नुपर्छ भन्ने म मेरो बुझाइ यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो इतिहासहरू के के छन् त्यो पल्टाएर हेर्न साध्य छैन र अहिले भनी साध्य पनि छैन। हामी निर्वाचित भइसकेर आइसकेपछि सायद एउटा सहरी विकास मन्त्रालयमै हामीले एउटा समझदारी गरेका थियौँ। सँगसँगै फेरि वडाका अध्यक्षज्यूहरूले पनि काठमाडौँ महानगरको कार्यालयमा त्यहाँका मेयर उपमेयर लगायतका पात्रहरू बसेर एउटा समझदारी गर्नुभएको छ। हाम्रो प्रचलन के रह्यो भने सहमतिमा सम्झौता गर्ने, तर त्यसलाई फर्केर नहेर्ने, जुन दिनसम्म पुनः त्यहाँका नागरिकले आन्दोलन गर्ने प्रयत्न गर्दैन तबसम्म निदाएर बस्ने प्रचलन हाम्रो छ। यो प्रचलनलाई मैले खबरदार भन्न चाहन्छु। त्यो दिन सायद यो आजको दिनबाट अन्त्य होस् म भन्न चाहन्छु।
दर्शकवृन्द, उचित तलबको माग गर्दै आन्दोलनरत निजी क्षेत्रबाट सञ्चालित अस्पतालका नर्सहरू सरकारसँगको सहमतिपछि काममा फर्किएका छन्। निजी मेडिकल कलेजहरू र ठूला निजी अस्पतालबाट कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौं तह सरह मासिक 34,730 रुपैयाँ तलब दिलाउने सहमति भएपछि उनीहरू काममा फर्किएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रकाश बुढाथोकीले नर्सहरू र निजी मेडिकल कलेज तथा अस्पतालहरूसँग 23 बुँदे सहमति भएको बताएका छन्। प्रवक्ता बुढाथोकीले बाँकी ठूला साना अस्पतालहरू वर्गीकरण गरेर ठूलालाई तत्कालै र मध्यमलाई केही हप्ता वा केही महिनाको समय दिएर सरकारी तहको सेवा सुविधा दिन सहमति भएको बताए। एक महिनाभित्र अस्पतालहरू वर्गीकरण गर्दै क्रमशः सरकारी सरह पुर्याउने सहमति भएको उनको भनाइ छ। उनले कुनै पनि अस्पताल वा मेडिकल कलेजमा कार्यरत नर्सहरू खाइपाई तलब पाँचौं तह भन्दा बढी भए पनि नघटाउने सहमति भएको जिकिर गरे। उनका अनुसार नर्सहरूको माग सम्बोधनका लागि तत्कालीन सरकारले गठन गरेको अध्ययन कार्यदलको समयावधि एक महिना थपिएको पनि जिकिर गरे। थपिएको अवधिमा कार्यदलले निजी क्षेत्रबाट अस्पतालहरू सञ्चालित सबै क्षेत्रका अस्पतालहरू वर्गीकरण गर्ने पनि बताएका छन्। नर्सहरू समेतले सरकारको पाँचौं तह सरहको तलब सुविधा दिने सरकारलाई दिएको निर्देशन कार्यान्वयन नभएपछि सरकारले सहमतिका लागि हस्तक्षेपकारी भूमिका खेल्नु परेको पनि उल्लेख गरेका छन्। के भन्दैछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर प्रकाश बुढाथोकीतर्फ लागौं।
चारवटा खण्डमा 23 बुँदे चाहिँ सहमति भएको छ। त्यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ उहाँहरूको जुन चाहिँ मेन माग थियो निजी अस्पताल र चाहिँ भन्नाले मेडिकल कलेजहरूमा पनि सरकारी चाहिँ पाँचौँ तह सरहको चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ मेडिकल कलेजहरूलाई कार्तिक महिनादेखि नै पाँचौँ तहको चाहिँ 34,700 चाहिँ दिने र बाँकी अस्पतालहरूको हकमा चाहिँ कुनै ठुला पनि छन्, कुनै मध्यम पनि छन्, कुनै साना पनि छन्, ती सबैलाई वर्गीकरण गरेर ठुलालाई तत्कालै, मध्यम खाललाई केही हप्ता वा केही महिना र चाहिँ भन्नाले निम्नलाई पनि केही महिना दिएर सरकारी चाहिँ भन्नाले जुन तलब स्केल छ त्यो सरह पुर्याउने भन्ने चाहिँ भन्नाले सहमति भएको छ। र अर्को कुरा, कसैले खाइपाई आएको तलब यदि योभन्दा बढी रहेछ भने त्यसलाई नघटाउने भन्ने पनि सहमति भएको छ। र बाँकी अन्य मागहरू जस्तै भन्नाले नर्सिङ एसोसिएसनले उठाएका माग पनि थिए, निजी मेडिकल कलेजहरूले उठाएका माग पनि थिए, निजी अस्पतालहरूले उठाएका माग पनि थिए र सँगसँगै बिचमा चाहिँ हामी कहाँ चाहिँ स्वास्थ्यका अन्य ट्रेड युनियनहरू पनि, मेडिकल एसोसिएसन पनि, उहाँहरू पनि चाहिँ भन्नाले चाहिँ माग लिएर आउनु भएको थियो। ती सबै मागहरूलाई चाहिँ सम्बोधन हुने गरी एउटा सुरक्षित वातावरण बनाउनलाई, अर्को चाहिँ सुरक्षित क्षेत्र बनाउनलाई र अर्को चाहिँ त्यहाँ हुने जुन चाहिँ भन्नाले क्यारियरको कुरा भनौँ, त्यो क्यारियरको कुरालाई, त्यहाँ चाहिँ दिनुपर्ने अन्य सेवा सुविधाहरू जस्तै चाहिँ भन्नाले बढी काम गरेको चाहिँ पारिश्रमिक होला, वा चाहिँ नाइट ड्युटी गरेको पारिश्रमिक होला, वा चाहिँ कुनै चाहिँ जोखिममा चाहिँ भएको क्षेत्रमा काम गरेको जोखिम भत्ता होला, ती सबैलाई र पर्यो भने ऐनलाई पनि संशोधन गर्ने गरी चाहिँ त्यो जुन तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू अर्थात् सम्मान्यज्यूबाट चाहिँ भन्नाले गठित भएको जुन 14 सदस्यीय भने कार्यदल छ त्यसैलाई एक महिना चाहिँ टाइम थपेर त्यसैबाट सबै रिपोर्ट ल्याएर स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने काम स्वास्थ्य मन्त्रालयले गर्ने तत्कालै, र बाँकी कुरा चाहिँ क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गराएर, किनभने शिक्षा मन्त्रालयसँग सम्बन्धित पनि छ, गृह मन्त्रालयसँग सम्बन्धित पनि छ, उद्योग मन्त्रालयसँग सम्बन्धित पनि छ, अर्थ मन्त्रालयसँग सम्बन्धित पनि छ, ती चिजहरूलाई चाहिँ छिटो टुङ्गो लगाउने भन्ने गरी सहमति भएको छ। सबभन्दा पहिले त मन्त्रालयले एक वर्ष पहिले भनौँ, अझ ठ्याक्कै भन्नुपर्दा 10 महिना पहिले एउटा चाहिँ परिपत्र चाहिँ गरेको थियो, किनभने सबै स्वास्थ्य कर्मीहरूले निजीमा पनि सरकारी सरह चाहिँ बनाले चाहिँ तलब पाउनुपर्छ भनेर। अब त्यो को कार्यान्वयन स्थिति अब थाहा नभइसकेको अवस्थामा पछिल्लो चाहिँ समय मणिपाल र जीएमसी दुवै पोखरामा का नर्सहरू चाहिँ आन्दोलनमा उत्रनुभयो। त्यसपछि हामीलाई चाहिँ नोटिसमा आयो कि त्यो परिपत्र चाहिँ पालना भएको रहन्छ भन्ने नोटिसमा आयो। त्यसपछि परिपत्र।
दर्शकवृन्द, देशैभरका नर्सहरू आन्दोलनमा थिए। हिजो मात्रै सरकारसँग सहमति भएको छ। केही सहमति अन्तर्गत परेका अस्पतालका कर्मचारीहरू आफ्नो कार्यस्थल फर्किएका छन् भने यता मधेसको निजी अस्पतालमा स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। निजी स्वास्थ्य संस्थाहरूमा भइरहेको श्रम शोषण र दमन अन्त्यको माग गर्दै स्वास्थ्यकर्मीहरूले 8 बुँदे 8 सूत्रीय मागसहित आन्दोलनको पूर्वघोषित कार्यक्रम अनुसार शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन्। आफूहरू लामो समयदेखि न्यून तलब, असमान व्यवहार र असुरक्षित वातावरणमा काम गर्न बाध्य भएको भन्दै उनीहरूले आरोप लगाएका छन्। नेपाल सरकारको ऐन अनुसार तलब स्केल लागू गर्नुपर्ने, सरकारी स्वास्थ्य संस्थाका करारकर्मीलाई हटाई लोकसेवा आयोगबाट विज्ञापन गर्नुपर्ने, स्वास्थ्यकर्मीको बीमा र सुरक्षा व्यवस्था गर्नुपर्ने, हप्तामा अधिकतम 42 घण्टा मात्र कामको सीमा तोक्नुपर्ने गरी उनीहरूको माग छ। मन्त्रालयबाट पटक पटक सूचना जारी भए पनि निजी अस्पतालहरूले कार्यान्वयनमा नगरेकाले स्वास्थ्यकर्मीहरूको मनोबलमा गम्भीर असर परेको र आफूहरू बाध्य भएर जिल्ला प्रशासन कार्यालय, श्रम मन्त्रालय, मुख्यमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराएको पनि हालसम्म कुनै ठोस पहल कदम नभएको गुनासो सहित सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित अस्पतालका सञ्चालकहरूले यथाशक्य उनीहरूको मागको पहल गर्नका लागि उनीहरू आन्दोलनमा उत्रिएका छन्। के भन्दैछन् मधेस प्रदेशका स्वास्थ्यकर्मी नवेश अधिकारीतर्फ लागौँ।
मध्य प्रदेशदेखि केन्द्रसम्म पटक पटक हामी विज्ञप्ति बुझाइसकेका छौँ, तर अहिलेसम्म यो मध्य प्रदेश सरकारको कुनै पहल भएको छैन। अहिलेसम्म सिडिओको पनि कुनै पहल भएको छैन। अहिलेसम्म कुनै वार्तामा बोलाउनु भएको छैन। त्यसको लागि हामी बाध्य भएर आज कार्तिक 16 गतेदेखि हामी शान्तिपूर्ण आन्दोलनमा प्रदर्शनमा उत्रिएका छौँ। हाम्रो माग छ, जुन निजी हस्पिटलमा 8,000देखि 8,000 12,000मा खटाउनु भइरहेछ, श्रम शोषण गर्नु भइरहेछ, त्यो चाहिँ अन्त्य हुनु पर्यो। हाम्रो सरकारले, केन्द्र सरकारले, स्वास्थ्य मन्त्रालयले जुन तोक्नु भएछ सरकारी ऐन अनुसार स्यालेरी दिनलाई, सेवा सुविधा दिनलाई, त्यो हामीहरूको माग छ।
दर्शकवृन्द, विभिन्न ठाउँबाट नर्सहरू जसरी आन्दोलनमा थिए, यति बेला मधेस प्रदेशमा जुन खालको नर्सहरू आन्दोलनमा उत्रिनु पर्ने अवस्था भएको छ, समग्र सरकारले सहमति गर्दा देशैभरका स्वास्थ्य संस्थाहरूलाई र नर्स देशैभर स्वास्थ्य संस्थामा आबद्ध भएका नर्सहरूको काम कर्तव्यप्रति उत्तरदायी हुँदै त्यो निर्णय त्यहाँसम्म पुर्याउने काम गरोस्। ठाउँ ठाउँबाट फरक फरक समयमा नर्सहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था सरकारले निर्माण नगरोस्। आजका लागि यिनै प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेबाट बिदा हुनुपर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।